यदि हरिजीले प्रतिमाजीलाई स्वीकार दिनुभयो अथवा हामी दुईजना मात्र बस्छौँ, सबिता गाह्रो भयो सरी भन्नुभयो भने तपाईँ के भन्नुहुन्छ?
यदि तपाईँ खुसी हुन सक्नुहुन्छ, दुईजना मिलेर बस्न सक्नुहुन्छ भने त्यहाँ बाटोको रोडा मै भएको रहेछु भने म कानुनी कागजी गरेर चाहिँ निस्किन तयार छु। त्यो तिनवटा बच्चा र उहाँलाई मिलाउने काम मेरो होइन, उहाँहरूको अधिकार दिलाउने काम पनि मेरो हुन्छ। तर उहाँ युट्युबमा आएर मिडियाबाजी गरेर 10 थरी कुरा गरेर चाहिँ सिन्डिकेटमा बस्नु भएन। उनीहरूले गरेको गल्तीहरू धेरै छन् क्या, या बोलेर या मिडियामा गरेर मात्र हुनेवाला केही छैन। त्यही भएर म चाहिँ अदालती बाटो रोजिसकेको छु, किनभने यिनीहरूले मर्न बाध्य पनि यही कारणले बनाएका हुन् नि त। हरि उदासीको गल्तीको कारणले गर्दा हामी दुवैजनाको त कर्म नै यस्तो रहेछ भन्ने बुझेर तपाईँ आउनुहोस्, मेरो सम्पर्कमा आउनुहोस्, बरु घरमा आउनुहोस्, तपाईँका माइती पक्षका नि होलान्, के गर्दा सही हुन्छ के गर्दा गलत हुन्छ त्यो लाइफको डिसिजन हामी पनि आफै गर्न सक्ने अब त बेला भइसक्यो। किनभने यत्र यत्र बच्चाको आमा बाउ भइसकेपछि यति डिसिजन त गर्न सकिन्छ। त्यो बच्चाले नागरिकता पनि पाउनै पर्छ। तपाईँ हरि उदासीको श्रीमती भएपछि तपाईँले बिहे दर्ता र नागरिक त्यो पाउनु पर्ने नहुने कुरा भइसक्यो होइन। सबैजना मिलेर के गर्दा सही हुन्छ के गर्दा गलत हुन्छ को के गर्ने भन्ने कुरा डिसिजन अब फ्यामिली बसेर गर्नुपर्छ क्या। अरू त्यो तेस्रो पक्ष बसेर चाहिँ यहाँ उचाल्ने, यहाँ बोलिदिने, यहाँ सिन्डिकेट लाउने अनि उहाँ पनि त्यसकै भरमा कुदिरहँदाखेरि त यो इस्यु बढ्दै जाने हो। एउटा हो वेश्या वृद्धिमा लागेको महिलाको त फेस छोपेर गर्नुपर्छ भने यिनीहरूले त खुल्लेआम मलाई चरित्रहीन बनाउन थाहा पाउँदा थाहा पाउँदै पनि मेरो फोटो घुमाएर चाहिँ ऊ चाहिँ को हो त भन्दै फोटो देखाउँदै तेर्साउँदै उहाँहरूले पत्रकार, म पत्रकार भन्नुहुन्छ, जिउँदो मान्छेलाई उहाँहरूले मर्छु भन्नुभएको रहेछ। बुढी भएको आमा होइन, कलेजो सबै गइसक्यो, त्यो भट्याक भट्याक भइसक्नु भयो। त्यो सम्हाल्दा ओर्दा अहिले टाइम लागेको हो कि एकदमै माइन्ड पनि डिप्रेसनमा छ, के गर्दा हुन्छ के गर्दा हुँदैन।
सबिताजी, तपाईँले प्रतिमा तामाङको भाग खोसेको हो त के हो? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले हरि उदासी, प्रतिमा तामाङ, सबिता भट्टराई उहाँहरूको बीचको सम्बन्धलाई लिएर अहिले जसरी मिडियाबाजी भइरहेको छ, मिडियामा जे जस्ता कुराहरू आइरहेका छन्, ती कुराहरूले उहाँहरू सबैजनाको भविष्य उज्जवल हुन्छ कि उहाँहरू सबैजनाको भविष्य अन्धकार हुन्छ? गल्ती मानौ एकछिनको लागि तिनैजनाबाट भयो अथवा दोषी भयो भने हरि उदासी भयो होलान्, या दोषी भयो भने प्रतिमा तामाङ होलान्, या दोषी भयो भने सबिता भट्टराई होलान्। तर उहाँहरूबाट जन्म लिएका ती तीनजना बच्चाहरूको के दोष छ? अहिले हामीले समाचारहरू सम्प्रेषण गर्दै गर्दा भोलिका दिनमा ती बच्चाको भविष्य बिग्रियो भने त्यसको जिम्मा अहिले समाचार सम्प्रेषण गर्नेहरूले लिन सक्नुहुन्छ? एउटा भनाइ छ, सुतेको व्यक्तिलाई उठाउन सकिन्छ, तर जागेको व्यक्तिले सुतेको अभिनय गर्यो भने उठाउन असाध्यै गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि सबै कुराहरू आफ्नो मनलाई सोचेर सोधेर मम गरिदिनु भयो भने पनि यहाँहरूले त्यसको जवाफ पाउनु नै हुनेछ। र आजको कार्यक्रममा हामीले सम्भवतः यो विषयलाई सर्टआउट गर्ने, यो विषयलाई अन्त्य गर्ने उपायको खोजी गर्दैछौँ। यतिसम्म हामी प्रयास गर्नेछौँ कि तीनजना मध्ये एकजना कोही बढी भएको छ भने के अरू दुईजनाको र बच्चाको भविष्य र खुसीको लागि के त्याग गर्न सक्नुहुन्छ? वा अब यो विषयलाई सर्टआउट गर्न एकले अर्कालाई आरोप र प्रत्यारोप गर्दै मिडियाबाजी गर्दै अगाडि बढ्ने हो, या के गरेर कस्तो खालको छलफल गरेर अगाडि बढ्न सकिन्छ? यो विषयमा आज हामी कुराकानी गर्नेछौँ र आज हामी अहिलेको यो जुन विवाद छ यो विवादको समाधानको प्रयास गर्ने हेतुले कुराकानी गर्नेछौँ। र अर्को पनि हामी प्रसङ्ग जोड्न चाहन्छौँ। कुनै पनि समाचार सम्प्रेषण गर्दा अर्को पक्षलाई सम्पर्क गरिन्छ, सोधिन्छ, अर्को पक्षले मलाई यसमा केही भन्नु छैन, यहाँहरूलाई जे मन लाग्छ त्यही समाचार सम्प्रेषण गर्नुहोस् भन्ने खालको जवाफ दियो भने मिडियाले कहिलेकाहीँ एक पक्षका कुरा पनि सम्प्रेषण गर्छ। तर अहिले यहाँ कस्तो संस्कार देखियो भने त्यो समाचारको सम्प्रेषण गर्दाको प्रभाव कति नकारात्मक हुन्छ, कति सकारात्मक हुन्छ भन्दा पनि वाउ, कस्तो ब्रेकिङ न्युज, कस्तो खतरा समाचार, यसले त हान्ने भयो भ्युज, ताल परे हुन्छ मिलियनको भ्युज भनेर उछलकुद गर्ने, उफ्रने, खुसी हुने यो खालको संस्कार यति बेला स्थापित हुँदै गर्दाको अवस्था र यी दृश्यहरू देख्दा हामीलाई दुःख लागेको छ। कम्तीमा हामीले कुनै पनि समाचार सम्प्रेषण गर्दा दुईचोटि सोच्नुपर्छ, यो समाचारको प्रभाव के हुन्छ। देशमा भ्रष्टाचार छन्, बेतिथि छन्, कुसंस्कार छन्, कुशासन छन्, यो खालको अनियमितताको बीचमा हामी छिर्न किन सकेका छैनौँ? अहिले हामी घर घरमा छिरिरहेका छौँ, होटल होटलमा छिरिरहेका छौँ, सम्बन्ध सम्बन्धमा प्रहार गरिरहेका छौँ र हामी मिलाउने भन्दा कतै जान अन्जानमा भत्काउने काम त गरिरहेका छैनौँ। त्यस कारणले गर्दाखेरि कसैको पनि भविष्य बर्बाद पार्ने र त्यो समाचारले भोलि कसैको ज्यान तलमाथि हुने खालको स्थिति निम्त्याउनु भनेको त्यो मिडियाको धर्म होइन, त्यो मिडियाले लगभग अपराध गरेको ठहरिन्छ। त्यस कारणले गर्दाखेरि आजको हाम्रो कार्यक्रमको उद्देश्य भनेको नितान्त समाधान, समाधान, एकमात्र समाधान। यही समाधानको उद्देश्यका साथ आज हामी कुराकानी गर्नेछौँ र यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ सबिता भट्टराई। उहाँलाई पनि धेरै खालका आरोप लागेका छन्। उहाँले यो विषयको समाधानको लागि के के गर्न सक्नुहुन्छ र आज जे जति कुराहरू उहाँ गर्नुहुन्छ उहाँलाई हामी प्रतिबद्धताका साथ अगाडि बढ्नको लागि आग्रह पनि गर्नेछौँ र उहाँसँग आज हामी विशेष कुराकानी गर्नेछौँ। यति बेला हामीसँग सबिता भट्टराई हुनुहुन्छ। सबिताजी, यहाँलाई हेडलाइन विशेषमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
अब आराम त के भन्नु, यत्रो दिनको तनाव छ, एकातिर मानहानि भएको छ, एकातिर चरित्र हत्या गरिदिएका छन्, एकातिर मान्छेलाई मर्नै विवश बनाएर एकदमै खेदो खन्दैछन्, अब धेरै शत्रु लागि परेका छन् होइन। यति बेला आराम त कसरी भन्नु र?
सबिताजी, तपाईँले प्रतिमा तामाङको भाग खोसेको हो त के हो?
हेर्नुहोस्, अब त्यो कुरा त मैले पहिला पनि भनेको थिएँ होइन, यो कुरालाई म दोहोऱ्याइरहन चाहन्न। कसरी के भयो भन्ने कुरा विगतका दिनहरूमा पनि मैले भनिसकेका कुराहरू छन् होइन। यो कुरालाई म चाहिँ कोट्याइरहन आवश्यक पनि ठान्दिनँ, किन भन्दा सबै कुरा थाहा पाइसकेँ होइन। अब थाहा पाई थाहा पाइकन पनि नथाहा पाएको जस्तो गरेर होइन, अब एकातर्फी मात्र हेरेर कमेन्ट गर्ने र त्यो भन्नेहरूको लागि म केही पनि भन्न चाहन्न। अर्को कुरा चाहिँ होइन, भाग खोसेको र नखोसेको कुरा तपाईँहरूले पनि यत्रो समय भइसक्यो होइन, यो कुरा आएको नै यत्रो समय भइसक्यो। प्रतिमा तामाङलाई अहिलेसम्म पनि मैले देखेको थिएन भनेर त्यो दिन पनि भनेको थिएँ, आज पनि भन्छु ल प्रतिमा होइन, त्यो भाग खोज्ने कसरी, देख्दै नदेखेको व्यक्तिलाई को भाग मैले कसरी खोज्ने होइन, यो कुराहरू त प्रष्टै भएका कुराहरू हुन् होइन। बिचका व्यक्तिहरूले चाहिँ हाम्रो लाइफमा एकदमै गेम खेलिदिनु भयो क्या। एउटा कुरा चाहिँ म भाग खोसेको भन्दै गर्दा एउटा कुरा के भन्न चाहन्छु भने होइन, जो जो पत्रकारहरू भनिएका होइन, म चाहिँ नाम तोक्न चाहन्छु किनभने उहाँहरूले हाम्रो जिन्दगीसँग खेल्नु भएको छ, त्यही भएर म नामै तोकेर भन्छु। रातो पर्दा, रङ्गिन, बिजी टिभी, जसलाई हामीले कति इन्टरभ्यू दियौँ, कति हाम्रोबाट भ्युज खानुभयो होइन। रातो पर्दाले त सबैभन्दा फर्स्ट इन्टरभ्यू लिने पनि उहाँै हुनुहुन्थ्यो होइन। उहाँहरू अब जस्तै रङ्गिन पनि होइन, विभिन्न यिनीहरू 4-5 जना भन्नुपर्छ। उहाँहरूले चाहिँ होइन अब पत्रकारिताको धर्म निभाएको भन्नुभयो। कुनै चेलीलाई न्याय दिनलाई चाहिँ हामीले यसो गऱ्यौँ भनिराख्दाखेरि वा वा क्या बात प्रेमपुन, वा वा क्या गरिस् रङ्गिन भनिरहँदाखेरि कमेन्ट गर्नेहरूले होइन, उहाँहरूले एउटा चेलीलाई न्याय दिन्छु भन्दाखेरि मलाई अन्यायमा पारेको कसैले पनि देखेको छैन। अर्को कुरा चाहिँ उहाँहरूले पत्रकारिताको धर्म भन्नुभयो होइन, पत्रकारिताको धर्म त होइन, तपाईँ पनि पत्रकार होइन, एक पक्षको कुरा आयो ल भनौँ एउटा पीडित आयो तपाईँलाई होइन, मलाई यस्तो पर्यो भन्दै आयो होइन, अब अर्को पक्षको अब कसले पीडामा पार्यो त त्यो व्यक्तिसँग सम्पर्क नै नगरिकन, त्यो व्यक्तिलाई नसोधिकन नबुझिकन दुई पक्षको कुरा डिटेल चाहिँ के हो त, ए पीडित भनेर त आउँछन् आउँछन्, त्यस्ता लाखौँ व्यक्ति आउँछन् होइन, दुई पक्षसँग कुरा नै नगरिकन इभन फोन सम्पर्क गरेर ए अब भनौँ न हामी भनेको त त्यहाँ पाइरहने व्यक्तिहरू के, किनभने धेरै विषयमा बोल्छौँ हामी त, उनीहरूसँग सधैँ टचअप हुने व्यक्ति होइन, उहाँहरूले एकपल पनि फोन नगरिकन पुराना रेसिपीहरू साधेर चाहिँ होइन एक्कासी त्यसरी मिडियामा ल्याइदिनु कतिको होइन पत्रकारिताको धर्म। यो कुराले त उहाँहरूलाई थाहा थियो नि त, एउटाको त इज्जत जान्छ, योले इज्जतै ध्वस्त बनाउँछ, सबै कुरा बर्बाद गर्छु भन्ने हेतुले होइन यो युट्युबको आतङ्क भन्न चाहन्छु म चाहिँ। किन भन्दाखेरि यो कुनै पनि पत्रकारको धर्मभित्र पर्दैन कि दुई पक्षलाई नसोधिकन वार्तालाप, ल भनौँ न उसले न्याय पाएन पहिलो सुरुमा त ए हरि सर के हो तपाईँहरूको के हो भन्न सकिन्थ्यो, अर्कोतिर मलाई पनि चिनेका छन् के हो यस्तो यस्तो कुरा आएको छ तपाईँहरूको त भन्दाखेरि त त्यहाँ कुरा केही न केही निष्कर्ष निस्किन्थ्यो, हाम्रो के हुन्थ्यो होइन त्यो कुरा अब भनौँ के हुन्थ्यो कसो हुन्थ्यो त्यो बेला त्यति बेलै हुन्थ्यो। तर यसरी सबैको इज्जत उछालियो नि त अहिले, यसरी इज्जत बजारमा उछालिएर आफ्नै विषयमा यसरी विश्लेषण गर्न बाध्य बनाएका, मर्न बाध्य बनाएका यिनीहरूले हुन् क्या। किन भन्दाखेरि अर्को कुरा ए तपाईँ यहाँ आउनुभएछ हामी हरि सरलाई भनिदिने कुरा त छ, तर तपाईँ प्रशासनमा जानुहोस्, सम्बन्धित निकायमा जानुहोस् पहिला होइन, अदालत अड्डा अदालत धाउनुहोस्, तर काहीँ होइन भने तपाईँको परिवार छन्, परिवार भाटामा जानुहोस्, अनि के काहीँबाट केही सिप लागेन भने चाहिँ अनि के हुन्छ लास्टमा निष्कर्ष निकालौँला भन्न सकिन्थ्यो। दुई पक्ष राखेर कुरा गरेर चाहिँ के हो तपाईँहरू मिल्ने कि नमिल्ने कि यो कुरालाई चाहिँ सार्वजनिक गरिदियो। एउटा नारीलाई त अन्यायमा पार्नु भएन नि हरि सर, तपाईँले दिनुपर्ने अधिकार त दिनु पर्यो भन्नु पर्थ्यो नि त होइन। तर उहाँहरूले चाहिँ कहाँको होइन पत्रकारको धर्म निभाउनु भयो त, कहाँ कतिसम्म एकल फोन पनि नगरिकन
अनि ठिक छ, भनेपछि एउटै कुरा रिपिटेड नगरौँ सबिताजी आज होइन। भनेको मतलब त्यो समाचार आउँदाखेरि उहाँहरूले हरिजीलाई पनि सम्पर्क गर्नु भएन, तपाईँलाई पनि सम्पर्क गर्नु। म आज हरिजीको पनि कुरा गर्दिनँ, तपाईँकै कुरा गर्छु। तपाईँ पनि एउटा नारी हो, तपाईँसँग जोडिएर जुन समाचार आउँदै थियो त्यो समाचारको बारेमा तपाईँलाई कल कसैले गरेन, तपाईँले यही कुरा भन्नुभयो होइन?
हजुर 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 गरेन एकदमै। किन भन्दा यो कुराको चाहिँ अब उहाँहरूले पछि कुरा बनाएर हामीले गरेका थियौँ, सुन्नुहोस् न,
अनि कुरा बनाएर के हुँदैन सबिताजी, भोलि कल डिटेल्स हेरिन्छ, सत्य तथ्य भोलि कोर्टमा हुनसक्छ र तपाईँले एउटा राइट्स पनि अब यदि तपाईँले चाहना राख्नुभयो भने एउटा किन बेइज्जत चाहिँ गर्न पाइँदैन होइन।
किन भन्दा उहाँहरूको त्यो बेइज्जतीकै कुरा गर्नुहुन्छ भने त्यो त समाचार त्यो नभनिकन राखिएको कुरा।
तपाईँको भनाइ म अझ म प्रश्न भनिदिन्छु कि प्रतिमा तामाङले, तपाईँले अहिले के भन्दै हुनुहुन्छ भने प्रतिमा तामाङले चाहिँ हरिजी र प्रतिमा तामाङजीको विषय आएपछि उहाँले एकपटक कानुनको सहारामा गएर कानुनबाट पनि केही नहुने अथवा कतैबाट केही नहुने भएपछि मिडियामा गर्दा पनि ठिकै हुन्थ्यो, तर उहाँ चाहिँ कानुनमा जानुभन्दा अगाडि चाहिँ मिडियामा गएर होइन एउटा भनौँ न एउटा सबै कुराहरू चाहिँ एउटा व्यक्तिगत कुराहरू चाहिँ बाहिर चाहिँ छताछुल्लो बजारमा आएपछि अहिले कानुनका कुराहरू गरिँदैछन् र त्यसमा चाहिँ मिडियाले पनि हामीलाई सोधेन, मलाई पनि सोधेन भन्नुभयो।
हजुर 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 हजुर
अब एउटा कुरा बताइदिनुहोस्, त्यसमा अब तपाईँ र प्रतिमाजी को पहिला को दोस्रो भन्ने कानुन अनुसार भोलि केस भयो भने अदालतले हेर्ने कुरा भयो, त्यसमा न कुनै मिडियाले बोल्न पायो न तपाईँ हामीले बोल्न पायौँ, त्यो त पछिका कुरा हो।
हजुर पछि
अब अहिले जसरी तपाईँलाई एउटा चरित्रहीन नारी भनेर जुन खालका कुराहरू आएका छन्, यसमा चाहिँ तपाईँको धारणा के छ?
हजुर हेर्नुहोस्, यसमा चाहिँ मलाई एकदमै मेरो चाहिँ एकदम मानहानि र यो चरित्रहीन भन्ने त हेर्नुहोस् फर्स्ट दिन जब भिडियो आयो नि सोध्दै नसोधी राखेको कुरा त अर्को थियो, तर पनि मेरो चरित्रलाई थाहा हुँदा हुँदै के यिनीहरू श्रीमान श्रीमती हुन्, यिनीहरूको बच्चा छ भन्ने देख्दा देख्दै, किनभने देखे भेटेका मान्छेहरू हुन् तिनीहरू होइन, कोही नौलो कहाँको कहाँको मान्छे थाहा नभएको मान्छे होइन नि त हामी, उनीहरूले चिने जानेकै मान्छे, त्यत्रो इन्टरभ्यू लिएर लाखौँ भ्युज खाने उनीहरू भनेपछि उनीहरूलाई थाहा थिएन, थाहा हुँदा हुँदै पनि यो कहाँ बिहे भएको रे, अब अर्कैको होइन कसरी बसेको भनौँ न, ल मानौ उनीहरूले चाहिँ अवैध सम्बन्ध जस्तो बनाएर एउटा नारीको यति चरित्र हत्या गरेका छन् कि एउटालाई न्याय दिन्छु भनेर अब के भनेर हिँडेका, अब न्याय त उनीहरूले दिने उनै होइन, किन भन्दाखेरि उहाँहरू भ्युजका लागि हिँड्नु भएको, एउटाको कन्टेन्ट बेचेर चाहिँ एउटालाई इज्जत, एउटाको इज्जत चाहिँ बजारमा उछालेर हामी पैसा कमाउँछौँ भनेर लाग्ने यी अराजक तत्त्वहरू भन्न चाहन्छु। यिनीहरूले चाहिँ एउटा नारीको चरित्र हत्या भएको यिनीहरूले देखेनन्, गर्दे यिनीहरूले खुलेआम।
भनेको एउटा नारीको चरित्र हत्या गरेर भ्युज कमाउने दाउमा चाहिँ गइरहेका छन् र कतिपय अवस्थामा अहिले जसरी प्रतिमाजी बाहिर आउनुभयो त्यो पनि कति हुन्थ्यो कि हुँदैन थियो होइन, अब गोपनीयताका कुरा हुन्छन्।
हजुर हजुर हजुर
यतिसम्म कि हाम्रो पत्रकारितामा चाहिँ यदि कुनै महिलाले भनौँ न कहिलेकाहीँ प्रहरीले इलिगल काम गरेको अवस्थामा चाहिँ रङ्गे हात पक्राउ गर्दा पनि त्यस्ता भिडियोहरू हाल्दाखेरि चाहिँ फेसमा ब्लोर गरेर या चाहिँ त्यहाँ कालो धब्बा केही देखाएर नचिनिने गरी चाहिँ हाल्नुपर्छ। अब मैले भनेको प्रोस्टिट्युसनमा वेश्यावृत्तिमा लागेकै छन् र प्रहरीले समात्यो भने पनि उहाँहरूको फेस देखाउने अधिकार हामीलाई हुँदैन।
हुँदैन।
तर अहिले जुन प्रकारले चाहिँ तपाईँको खुलेआम चाहिँ भनौँ न, तपाईँ नारी भएको हुनाले म भन्दैछु, तपाईँको जसरी एक किसिमले अहिले चरित्र हत्या हुँदैछ र कमेन्ट पनि जुन किसिमले आइरहेको छ, अब कमेन्ट त अब धेरै नभनौँ, एउटा बुझ्ने कोही पनि दर्शकले राम्रै किसिमले तपाईँले गलत गर्नुभयो या सही गर्नुभयो एउटा सल्लाहको रूपमा नै दिन्छन्। तर कतिपयले सुन्नमा आइरहेको छ फेक आइडीहरू बनाउने र मुख चकारी गाली गर्ने र एउटा हाम्रो समाजलाई चाहिँ प्रदूषित बनाउने काम पनि भइरहेको छ र त्यसमा पनि कानुनी प्रक्रियामा हामी अगाडि जान पनि सकिन्छ। साइबरले पनि त्यो कसले फेक आइडी बनाएको छ, कसले मुख छाडेर गाली गरिरहेको छ, कसले के गरिरहेको छ, त्यो कानुनले भोलि हेर्न सक्छ। तर त्यसको लागि चाहिँ उजुरीहरू पनि चाहिन्छ होइन। अब तपाईँ के छ ल भन्नुहोस्, तपाईँलाई यदि त्यो महसुस छ तपाईँ कानुनको बाटो रोज्न सक्नुहुन्छ?
हेर्नुहोस्, म चाहिँ हजुर महसुस होइन, एकदमै कानुनको बाटो त मैले रोजिसकेको छु होइन, त्यो त गर्नु नै पर्छ। किन भन्दाखेरि होइन, यिनीहरूले मेरो खुलेआम तपाईँले भनिहाल्नुभयो एउटा हो वेश्या वृद्धिमा लागेको महिलाको त फेस छोपेर गर्नुपर्छ भने यिनीहरूले त खुलेआम मलाई चरित्रहीन बनाउन थाहा पाउँदा थाहा पाउँदै पनि मेरो फोटो घुमाएर चाहिँ ऊ चाहिँ को हो त भन्दै फोटो देखाउँदै तेर्साउँदै होइन, अब अरू कुरा साबित गर्न खोजे। एउटा मेरो त एकदमै मानहानि, एउटा नारीको चरित्र नै हत्या गरिदिए यिनीहरूले। एउटा फर्स्ट पोइन्ट एउटा यो भयो। अर्को कुरा चाहिँ उनीहरूले गरेको गल्तीहरू धेरै छन् क्या, या बोलेर या मिडियामा गरेर मात्र हुनेवाला केही छैन। त्यही भएर म चाहिँ अदालती बाटो रोजिसकेको छु, किनभने यिनीहरूले मर्न बाध्य पनि यही कारणले बनाएका हुन् नि त। उनीहरूको यो समाचार यिनीहरूले प्रसारण गर्दै जाँदाखेरि मेरो व्यक्तिगत जीवनमा कति असर पर्यो त, मेरो फ्यामिली।
भनेपछि तपाईँ कसको विरुद्धमा मुद्दा हाल्ने तयारीमा?
हेर्नुहोस्, अब रातो पर्दाको प्रेम पुन, बिजी टिभी, रङ्गिन टिभी, पुन्टे अनलाइन, अनि हेर अर्को एउटा कुन छ नयाँ शैली, यिनीहरू 4-5 जना मेन लिडर हुन् यिनीहरू। अनिखेर अर्को कुरा सागर थापा, सुन्नुहोस् है, सागर थापाको एउटा कुरा मलाई यति चित्त दुखेको छ भने होइन, उसलाई थाहा छ, उसले होइन धेरैचोटि भेटेको छ, उसले पनि नचिनेको होइन हामीलाई, तर पनि अब यस्तो भनेको छ कि उसले यति महिला चाहिँ को हुन्, हिँड्ने बेलामा सधैँ दिउँसो बिहान हरि उदासीसँगै देखिन्छ, एउटा बच्चाले चाहिँ उनीहरूको एउटा बच्चा छ सानो, त्यो बच्चाले चाहिँ बाबा बाबा भनेको सुनिन्छ, तर उनीहरूको रिलेसन चाहिँ के हो मैले बुझ्न सकिनँ।
तपाईँले त्यसरी
भन्नुको अर्थ त ऊ चाहिँ को हो को हो, यो त अर्कै अर्थमा भनियो नि त, योलाई चाहिँ अर्कै कुरा गरियो नि भन्दाखेरि अलिकति लाजशरम भयो कि भएन सागर थापालाई चाहिँ। किनभने त्यो ठाउँमा तपाईँको श्रीमती भएको भए चाहिँ तपाईँको श्रीमतीलाई मान्छेले तपाईँको श्रीमान श्रीमती हिँडिरहेको बेलामा चाहिँ एउटा बच्चा छ भने ए ती उनीहरू दुईजनाको बच्चाले चाहिँ बाउ बाउ भन्छ, तर त्यो केटी को हो के हो यिनीहरूको रिलेसन भनेर अर्काको पर्सनल लाइफभित्र गएर भन्ने अधिकार छैन। यो 4-5 जनालाई चाहिँ म मुद्दा हाल्छु नै, किन भन्दाखेरि मैले त्यो चाहिँ होइन, यदि उनीहरूलाई मैले कारबाही गर्न सकिनँ भने यिनीहरूले यतिसम्म गरेका छन् कि मलाई मर्न बाध्य पनि बनाएका छन् के होइन। एकातिर त्यो बुढी भएको आमा होइन, कलेजो सबै गइसक्यो, त्यो भट्याक भट्याक भइसक्नु भयो, त्यो सम्हाल्दा ओर्दा अहिले टाइम लागेको हो कि एकदमै माइन्ड पनि डिप्रेसनमा छ, के गर्दा हुन्छ के गर्दा हुँदैन। अब यत्रो इज्जत दिन प्रतिदिन के अझ उहाँहरूको त्यो नै रोकिँदैन क्या, आतङ्क नै नरोकिने के, सम्झाउँदाखेरि हुँदैन। उहाँहरूले पत्रकार, म पत्रकार भन्नुहुन्छ, जिउँदो मान्छेलाई उहाँहरूले मर्छु भन्नुभएको रहेछ, उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली भन्न रिप भन्नलाई चाहिँ होइन।
भनेपछि तपाईँ सम्बन्धित कानुनी निकायमा गइसक्नुभयो अथवा जाने तयारीमा हो?
हेर्नुहोस्, अब म सम्बन्धित निकायमा पुगिसकेको छु होइन, अहिले 2-3 दिनको बिदाले गर्दा भोलिसम्म बिदा रहेछ होइन, त्यो कारणले गर्दा मात्र कारबाही रोकिएको होइन, म गइसकेँ कानुनी प्रोसेसमा चाहिँ।
अब सबिताजी, एउटा कुरा आज नढाँटे भनिदिनुहोस् ल, आज जुन खालको परिस्थितिहरू देखिँदैछ तपाईँलाई के लाग्छ यसको समाधान युट्युबहरूबाटै हुन्छ या अर्को कुनै बाटो छ?
हजुर हजुर हजुर। हेर्नुहोस्, अब यो परिस्थितिको समाधान त मैले होइन धेरैचोटि भनी पनि सकेँ, मैले त हिजो पनि भनेको होइन, यो कुराको समाधान तेस्रो व्यक्ति बसेर हामी तिनजना बिच, किनभने यो कुरा पहिला सुरुमा प्रतिमा तामाङ हरि उदासी बिचको मात्र थियो, तर बिचमा म पनि जोडिन आएको कारणले गर्दाखेरि हामी तिनजना बिचको कुरा हो कि यो नितान्त होइन पर्सनल लाइफका र पारिवारिक भित्रका परिवारभित्रका कुरा भएको कारणले गर्दा यहाँ कोही युट्युबेलाई यो सिकाउने अब सार्वजनिक रूपमा गर्ने कुरा होइन यो, किनभने नितान्त पर्सनल कुरा हो, न यो देशको म्याटर हो न होइन यो केही त्यस्तो म्याटर केही पनि होइन। भनेपछि हामी तिनजना बस्नुपर्ने हो। तर मैले चाहिँ हिजै प्रतिमा तामाङ मेरो उमेरमा त सायद मेरो दिदी नै होला होइन, उसलाई मैले के भनेको थिएँ भने तपाईँ युट्युब मिडियाबाजी छोडिदिएर बरु घरमा आउनुहोस्, तपाईँका माइती पक्षका नि होलान्, के गर्दा सही हुन्छ के गर्दा गलत हुन्छ, त्यो लाइफको डिसिजन हामी पनि आफै गर्न सक्ने अब त बेला भइसक्यो। किनभने यत्र यत्र बच्चाको आमा बाउ भइसकेपछि यति डिसिजन त गर्न सकिन्छ, किनभने नहुने कुरा भइसक्यो होइन। सबैजना मिलेर के गर्दा सही हुन्छ के गर्दा गलत हुन्छ को के गर्ने भन्ने कुरा डिसिजन अब फ्यामिली बसेर गर्नुपर्छ क्या। अरू त्यो तेस्रो पक्ष बसेर चाहिँ यहाँ उचाल्ने, यहाँ बोलिदिने, यहाँ सिन्डिकेट लाउने, अनि उहाँ पनि त्यसकै भरमा कुदिरहँदाखेरि त यो इस्यु बढ्दै जाने हो, न उहाँले न्याय पाउनुहुन्छ। अहिलेको अवस्था हेर्नु, आज जनै पूर्णिमाको दिन होइन, हामी पनि यहाँ यत्रो तनाव छ। अब उहाँलाई पनि त तनाव भएको होला नि त, उहाँले पनि त सम्झिरहनु भएको होला विगतका दिनहरू। अब होइन बच्चाहरूको त्यत्तिकै, किनभने हाम्रो तिनजनाको लडाइँमा यहाँ तिनजना बच्चाहरूको चाहिँ बिचली भएको यो कसले देख्छ? बाल मनस्थितिमा कति असर परेको छ होइन, बच्चाहरूको मनस्थिति।
ठिक छ, भनेपछि अहिलेको यो इस्युको सर्ट आउट गर्ने उपाय भनेको तपाईँ, हरिजी र प्रतिमाजी तिनजना बसेर नै छलफल गरेर निकाल्नुपर्छ भन्ने तपाईँको धारणा हो।
हजुर, प्रतिमा तामाङ। हजुर हजुर
यो युट्युबमा गएर युट्युबबाट चाहिँ समस्याको समाधान हुँदैन भन्नेमा तपाईँ फाइनली त्यही तपाईँको निष्कर्ष हो। अनि अच्छा सुन्नुहोस्, त्यसो भए तपाईँ प्रतिमा तामाङ र हरिजीसँग बसेर तपाईँ कुराकानी गर्न सक्ने त्यो हिम्मत र आँट छ तपाईँसँग?
अझ मैले त यतिसम्म। हजुर हेर्नुहोस्, अब हिम्मत र आँट त गल्ती गर्नेको चाहिँ हुँदैन। किन भन्दाखेरि मैले गल्ती गरेको थिएँ भने मसँग हिम्मत आँट अहिले तपाईँसँग बोल्ने पनि हुँदैन थियो, यसरी कन्फरेन्स गर्ने पनि हुँदैन थियो। मैले यदि गल्ती गर्थेँ भने 3 करोड नेपालीको अगाडि चाहे मेरो कुरा बुझुन् नबुझुन्, तर मैले आफ्नो वास्तविक कुरा राखिरहँदाखेरि गल्ती नगरेको मान्छे कहिले पनि डराउँदैन। मैले त हिम्मत आँट होइन, सुरुवातको दिन जुन दिन मैले भिडियो हेरेँ त्यसको भोलिपल्ट नै मैले ए यस्तो गल्ती भएको हो, हरि उदासीबाट नि गल्ती भएको हो, प्रतिमा तामाङबाट नि गल्ती भएको हो, तर तिनजना बसेर चाहिँ सर्ट आउट गर्नुपर्छ। यदि म चाहिँ भन्दै मैले त्यही दिन फर्स्ट दिनै के भनेको थिएँ भने होइन, यदि हरि उदासीले होइन, हरि उदासीले तपाईँलाई न्याय दिइन भने म दिन्छु, त्यसको जिम्मेवारी म भएँ, तिनवटा बच्चा बरु मैले त यतिसम्म पनि भनेको छु कि किन भन्दाखेरि एउटा उहाँ पनि नारी हो, उहाँ सौता सौता बिच त सौता भनेको एउटा मुटुको किला भनिन्छ, त्यो कुरा पर राखेर, किनभने नहुनुपर्ने भइसक्यो, उहाँ पनि एउटा नारी, त्यहीमाथि पनि दुईवटा बच्चाको आमा, म पनि एउटा नारी महिला भएकै हिसाबले चाहिँ म के भन्न चाहन्छु भने यदि हरि उदासी यहाँबाट पन्छेर आफ्नो जिम्मेवारी बोध गर्न नचाहेर यो आफ्नो जिम्मेवारी बाट पन्छ्यो भने पनि होइन, त्यो तिनवटा बच्चा र उहाँलाई मिलाउने काम मेरो होइन, उहाँहरूको अधिकार दिलाउने काम पनि मेरो हुन्छ। तर उहाँ युट्युबमा आएर मिडियाबाजी गरेर 10 थरी कुरा गरेर चाहिँ सिन्डिकेटमा बस्नु भएन। किन भन्दाखेरि त्यो गर्नलाई कसलाई फाइदा भयो भन्दा शत्रु हाँस्ने भयो क्या, होइन बिचका मान्छेले एकदमै फाइदा उठाएका छन् क्या। यो विषयमा चाहिँ हेर्नुहोस् है, मैले भन्यो भने महिलाको चरित्र हत्या गरेको जस्तो हुन्छ, मलाई त साह्रै नराम्रो भन्छन् होइन। हिजोको एउटा मैले कमेन्ट सुद्धा हेरेको थिएँ होइन, श्रीमान हरायो तनाव भन्छ, टाउकोमा चस्मा राखेको छ भन्नेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यो ड्रेसअप र चस्माको कुरा होइन क्या, मान्छेको मन सफा छ भने त्यो लुगा फाटो भनेको त अहिलेको जमाना हो होइन, यो लुगा फाटो र चरित्रलाई दान्ने होइन नि त। चरित्र भनेको त हेर्नुहोस् अहिले होइन, एउटा कुरा तपाईँले अब भन्यो भने भन्यो, अब उसको बारेमा भन्यो भन्नु होला होइन, एउटा महिला, ऊ पनि महिला म पनि महिला, ऊ चाहिँ होइन भनौँ न अहिले मिडिया भनेर 24 घन्टा होइन
होइन, त्यता नजाउँ, मैले फेरि तपाईँलाई अलिकति माफ गर्नु होला, मैले रोकेँ। भनेपछि तपाईँ प्रतिमाजी र हरिजीसँगै बसेर तपाईँ फेस गर्न तयार, त्यहाँनिर मिडिया बाहेक तपाईँहरू आपसी छलफल गर्न तयार।
एकदमै। हजुर
एकदमै छातीमा हात राखेर आज बताइदिनुहोस्, मानौ भोलि हरिजी र प्रतिमाजीको कुरा मिल्यो होइन, छलफलको क्रममा जे पनि हुनसक्छ।
हजुर
हुन त अहिले आइरहेको छ प्रतिमाजीले अब म हरि उदासीलाई मसँग बस्न सक्दिनँ भनेर भन्नुभयो भन्ने पनि आइरहेछ।
हजुर, जे पनि हुनसक्छ।
अब के हो त्यो त प्रतिमाजी नै जान्नुहोस् होइन। यदि हरिजीले प्रतिमाजीलाई स्वीकार दिनुभयो अथवा हामी दुईजना मात्र बस्छौँ सबिता गाह्रो भयो सरी भन्नुभयो भने तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, अब म चाहिँ होइन उहाँहरू दुईजना खुसी भएर बाँच्न सक्नुहुन्छ भने मेरो छोरा लिएर हिँड्न तयार छु। किन भन्दाखेरि उहाँहरूको बिचमा चाहिँ मै भाँजो भएको रहेछु भने प्रतिमाजीले पनि त्यही भन्नुभयो, हामी दुईजना खुसी हुन्छौँ, सल्लाहको छलफल गर्नुपर्छ, सल्लाह गरेर घरमै आएर सल्लाह गर्नुपर्छ होइन। हामी दुईजना चाहिँ अब तिमी भएर चाहिँ म नसक्ने भएँ है सबिता, अब होइन अब तिमीले चाहिँ यहाँबाट छुट्नुपर्छ अनि मात्र म चाहिँ मिल्न तयार छु भनेर घरमा आएर भन्नुभयो भने मेरो श्रीमान र म खुसी भएर बस्छु भन्नुभयो भने म चाहिँ छोड्न तयार छु, एकदमै तयार छु।
तपाईँ त्यो त्याग गर्न तयार हुनुहुन्छ?
म कानुनी रूपमै कागज गरेर छोड्न तयार छु।
त्याग गर्न तयार छु, एकदमै सक्छु।
यत्रो त्याग गर्न सक्नुहुन्छ तपाईँ?
किन भन्दा एउटा नारी, किन भन्दाखेरि
तपाईँले यो त्याग गर्न सक्नुहुन्छ भोलि त्यो खालको स्थिति आयो भने?
हजुर, किन भन्दाखेरि म चाहिँ यसमा भन्न चाहन्छु, किनभने मान्छेले भन्लान् अब यसले ठुलो कुरा गरी होइन, अब मिडियामा आएर चाहिँ भुकी भन्लान्, तर त्यो कुरा कदापि होइन। एउटा नारीलाई चाहिँ रुवाएर अहिले रोइरहेको छ प्रतिमा तामाङ बच्चाहरू लिएर होइन, अहिले आज चाडबाडको दिन हो होइन, उसलाई कति पीडा भएको होला। यहाँबाट मैले पनि महसुस गरेको छु कि एउटा नारी भएको भएर म पनि खुसी भएर हाँसेर हिँडेको छैन। जुन दिनदेखि यो कुरा थाहा पाएँ मलाई पनि खुसी भएर होइन, म पनि ए म भन्ने त्यो खालको परेन, किनभने सबै नारी एउटै किसिमका हुँदैनन्, त्यो कुरा पनि बुझ्न जरुरी छ। यदि तपाईँ खुसी हुन सक्नुहुन्छ, दुईजना मिलेर बस्न सक्नुहुन्छ भने त्यहाँ बाटोको रोडा मै भएको रहेछु भने म कानुनी कागजी गरेर चाहिँ निस्किन तयार छु। किनभने उसलाई चाहिँ रुवाएर, ऊ दुखी बनाएर, उसलाई चाहिँ होइन बेहालमा छोडेर म चाहिँ खुसी भएर बाँच्न सक्दिनँ, म पनि सक्दिनँ। किन भन्दाखेरि अहिले उसलाई म चाहिँ छुट्याउँ, ऊ छुट्टिएर बस्नुपर्छ, दुईजना छुट्टिउन् अनि चाहिँ म खुसी हुन्छु भन्ने पक्षको मान्छे होइन। म त बरु सकिन्छ भने तिनैजना मिलेर जाउँ, यदि सकिँदै सकिँदैन भने दुईजनाले त्यो सल्लाह गर्छन् भने पनि मलाई चाहिँ तयार छ। किनभने म एउटा बच्चा
ए एकैछिन, ए भनेपछि यदि हरिजी र प्रतिमाजी मिलेर बस्छन्, तिमी चाहिँ छेउ किनारो लाग भन्दा पनि तपाईँ तयार होइन?
हजुर हजुर एकदमै तयार,
अब तिनैजना मिलेर बसौँ, झैझगडा नगरिकन भनेर मिलेर बस्न पनि तपाईँ तयार।
हजुर एकदमै तयार।
र यदि प्रतिमाजीले म हरि उदासीसँग चाहिँ म बस्न सक्दिनँ, यत्रो लफडा भयो, तर बच्चाको बिजोग हुने भयो भन्यो भने तपाईँ त्यो बच्चालाई केयर गर्न सक्नुहुन्छ?
हेर्नुहोस्, म चाहिँ भनेको छु, मैले पहिलो अब मैले त भनेको छु यदि सकेसम्म सबैजना मिलेर नै बसौँ होइन, किन चाहिँ कोही छुटेर कसैलाई पनि खुसी हुँदैन कि। म चाहिँ प्रतिमालाई के भन्न चाहन्छु भने अब हरि उदासीले के भन्नुहुन्छ के भन्नुहुन्न अब उहाँको कुरा हो, तर म चाहिँ के भन्छु भने मेरो पर्सनल कुरा यो चाहिँ मैले भित्री मनदेखि नै प्रतिमा तामाङ जसलाई चाहिँ म अब उमेरको हदले चाहिँ दिदी नै भन्न चाहन्छु, उहाँलाई चाहिँ के भन्न चाहन्छु भने होइन, हामी तिन तपाईँ छुटेर तपाईँलाई चाहिँ अलग गराएर तपाईँलाई चाहिँ तपाईँको भाग खोसेर चाहिँ म खुसी कदापि पनि हुन सक्दिनँ। त्यही भएर हामी तिनजना सकिन्छ भने मिलेर बसौँ, तिनवटा बच्चा छ, केही न केही प्लानिङ होला, नहुनु जिन्दगीमा भइ त हाल्यो, हाम्रो त कर्ममा नै यस्तो रहेछ। किनभने तपाईँ मात्र ठगिनु भएको छैन यो कुरामा, म पनि ठगेको छु भन्दा कतिका त यसरी मिलेर बसेका पनि त देखिएको छ नि हामीले होइन, हाम्रो समाजमा यसरी मिलेको र बसेको पनि देखेको छ। सकिन्छ भने सबैजना मिलेर बसौँ होइन, दुःख सुख भनेको त लाइफमा भइहाल्छ होइन, कहिले तातो पानी तताएर खानु पर्ला, कहिले मासु भातको कुरा गरिहाल्नुभयो, त्यो कुरा भनेको उतार चढाव भनेको जिन्दगीमा हुँदै गर्छ, के गर्ने कसो गर्ने त्यहाँ बेलामा सल्लाह हुन्छ। यदि म चाहिँ यो चाहिँ म के भन्न चाहन्छु भने कन्फरेन्स नै गर्न चाहन्छु, उहाँ चाहिँ अब बच्चालाई चाहिँ म सक्दिनँ, म चाहिँ छुट्टिन्छु भन्नुहुन्छ भने पनि त्यो बच्चा पनि मेरै बच्चा हुन्। किन भन्दा हिजो मलाई साह्रै चित्त दुखेको थियो, त्यो बच्चाहरूलाई गुम्बामा लगेर पालिदिन्छु, अनाथ आश्रममा राखिदिन्छु, कसैले म लगेर पालिदिन्छु तेरा बच्चा र श्रीमती भन्ने भनेका छन् क्या दुई चारजना व्यक्तिहरूले। त्यो व्यक्तिहरूलाई चाहिँ कसले अधिकार दियो कि अर्काको बच्चा र बुढी पालिदिन्छु भन्दा यो अर्थको अनर्थ भएन र? किनभने उसको होइन भनौँ उसको श्रीमतीले यो डाइरेक्ट कसले भनेको छ भने सागर थापाले, उसको श्रीमतीले यदि भनेको भए पनि ए अब महिला सेन्टिमेन्ट भएर चाहिँ भन्यो होला भन्न मिल्थ्यो, तर ऊ चाहिँ एउटा केटा मान्छे भएर अर्काको श्रीमती र बच्चा लगेर पालिदिन्छु भन्दाखेरि उसले भन्न खोजेको के? सागर थापा यो बिचमा पर्नुपर्ने कारण चाहिँ के? अर्काको फ्यामिली म्याटरभित्र आएर यसको बच्चा पालिदिन्छु उसको बच्चा पालिदिन्छु भन्ने अधिकार त छैन नि त। किनभने अहिलेसम्म 11-11 वर्ष त्यो बच्चा हुन्जेलसम्म, दुईटा दुईटा बच्चा हुन्जेलसम्म पालेको हरि उदासीले हो, बाउ पनि हरि उदासी हो। कर्तव्य त्यो बच्चालाई जे जे लालन पालन पोषण गर्नुपर्ने कर्तव्य र दायित्व पनि हरि उदासीको हो भने अरू थर्ड पर्सन यहाँ म पालिदिन्छु, म हेरिदिन्छु तेरो बच्चा, म तेरो श्रीमती पालिदिन्छु भन्न अलिकति लाज शरम हुँदैन? आज म त्यो प्रश्न सागर थापालाई गर्न चाहन्छु कि तपाईँको श्रीमतीलाई म लर पालिदिन्छु, तपाईँको बच्चा म पालिदिन्छु होइन, तपाईँको श्रीमती दुःख पाउनु भयो आउनुभयो अनिखेर म लर पालिदिन्छु भनेर कुनै केटा मान्छेले भन्छ भने तपाईँलाई त्यति बेला कस्तो हुन्छ? त्यो कुरा विचार गरेर मात्र बोल्ने गर्नुहोस्, अर्काको म्याटरमा बोल्न पाएँ भनेर जे पाए त्यही नबोल्नुहोस् भन्न चाहन्छु। तपाईँलाई यहाँबाटै म खबरदारी पनि गर्न चाहन्छु। अर्को कुरा चाहिँ म प्रतिमालाई के भन्छु भने सकेसम्म मिलेरै बसौँ कि तपाईँ पनि त्यहाँ छुट्टिएर अलग भएर तपाईँ पनि खुसी हुनुहुन्छ जस्तो मलाई लाग्दैन होइन, मलाई लाग्दैन। म पर्सनल्ली रूपमा र महिला भएको हिसाबले म फिल गर्न सक्छु कि तपाईँलाई म त सक्दिनँ भने यो त त्याग तपस्याका कुराहरू छुट्टै हुन् भने एउटा श्रीमानसँग अलग भएर बच्चाको मनस्थिति के हुन्छ, त्यही भएर सकेसम्म मिलेर बसौँ होइन। सक्नुहुन्न तपाईँहरू दुईजना खुसी हुनुहुन्छ भने म चाहिँ कानुनी रूपमै भन्छु है, अब यो बिहे दर्ताहरू त केही पनि छैन, तर पनि कागजै गरेर तपाईँहरू दुईजना चाहिँ खुसी भएर बाँच्न सक्नुहुन्छ भने म त्याग गर्न पनि तयार छु। किनभने तपाईँलाई रुवाएर म हाँस्दिनँ, तपाईँले चाहिँ धरधरी आँसुको धारा बगाउन त्यो बच्चाहरू लिएर बिचल्ली बनाएर चाहिँ म चाहिँ खुसी भएर बाँच्न सक्दिनँ। अर्को कुरा तपाईँ मेरो आफ्नै लाइफ हो, जे नहुनु पर्ने भइहाल्यो, म चाहिँ अब सिङ्गल बाँच्न चाहन्छु, म छोड्न चाहन्छु होइन, बच्चाहरू चाहिँ होइन, बच्चाहरू चाहिँ तिमीहरू हेर भन्नुहुन्छ भने पनि अहिले तपाईँले जसरी राख्नु भएको छ होइन, त्योभन्दा डबल खुसी दिएर चाहिँ म राख्न सक्छु। किनभने त्यो दुईवटा बच्चा पनि मेरै बच्चा हुन्, तिनजना बच्चा सराबर गरेर राख्न सक्ने ऊ पनि क्षमता पनि राख्छु कि म।
भनेको माया बराबर गर्नुहुन्छ केटाकेटीलाई,
हजुर एकदमै एकदमै माया मलाई प्रतिमा तामाङ एकदमै, किन भन्दाखेरि अहिले तपाईँले भन्यो भने जस्तो लाग्ला होइन, अहिलेसम्म मैले प्रतिमा तामाङलाई देखेको छैन होइन, ऊ हाम्रो फ्यामिलीभित्र भएर आइसकेपछि र दुईवटा बच्चा, अब हरि उदासी भनेको त उसको पनि श्रीमान मेरो पनि श्रीमान भनेपछि उनीहरू भनेको हाम्रो वंशका हुन् के सबैजना, किनभने उसलाई उसको त मलाई माया लाग्छ भने त्यो बच्चाहरूको माया लाग्दैन त।
व्यवहार नै देखाउनुहुन्छ नि।
म त प्रतिमा तामाङलाई रिक्वेस्ट, पर्सनली रिक्वेस्ट पनि के गर्न चाहन्छु भने होइन, तपाईँ आवेगमा आएर अहिलेसम्म पनि केही पनि बिग्रेको छैन, तपाईँ अरूको लैलैमा नलाग्नुहोस्, अरूले भनेको नसुन्नुहोस्, 10जनाले 10 थरी कुरा सुनाउलान्, यसरी न्याय दिन्छु भन्लान्, उसरी न्याय दिन्छु भन्लान्, तर गरिदिने कसैले केही होइन। भ्युज आउन्जेलसम्म यी अराजक तत्त्वहरू लाग्ने हुन्, तपाईँलाई भड्काउने हुन्, के के बोल्न सिकाउँछन्, के के गर्छन्, के के गर्छन्, लास्टमा लर तपाईँलाई रोडमा लर छोडिदिने बाहेक केही पनि गर्दैनन्। त्यही भएर तपाईँ अझै पनि केही बिग्रेको छैन, आउनुहोस्, सल्लाह गरौँ, कसरी हुन्छ बरु मिलेर जाउँ, किनभने यो हाम्रो फ्यामिली हो, यसमा धेरै बिचका मान्छेले धेरै इन्टरफियर गरे, धेरै होइन धेरै नै मौका छोपेका छन् कि बिचका मान्छेले चाहिँ हिरो बन्नलाई मौका छोपे, कसैले रेसिपी साध्नलाई मौका छोपे, कसैले के आफ्नो आफ्नो तरिकाबाट होइन मौका छोपिरहेका छन् भने यो मौका हामीले किन दिने? हामी तिनजना बसेर सरसल्लाह गर्न सकिँदैन र एउटै प्लेटफर्ममा आएर कुरा गर्न सकिँदैन र मिडियाबाजी गर्नुपर्ने जरुरी छैन। एक ठाउँमा तिनजना भेटेर पनि त आफ्नो लाइफको डिसिजन त गर्न सकिन्छ नि, हामी कुनै केटाकेटी बच्चा त होइन नि त होइन, हामीलाई कसरी गाइड
अब ठिक छ सबिताजी, मैले एउटा तपाईँलाई प्रसङ्ग जोडेँ। तपाईँको अहिले बुझाइ के देखियो भने तपाईँ आफ्नो सम्बन्ध जोडिएकाको लागि तपाईँ जे पनि सेक्रिफाइस गर्न तयार देखियो।
हजुर एकदमै,
तपाईँले के भनिरहनु भएको छ भने प्रतिमाजी र हरिजी नै मिल्नुहुन्छ भने पनि मलाई त्यसमा समस्या भएन, सबैजना सँगै मिलेर बस्ने हो भने त्यसमा पनि मलाई समस्या भएन, र यदि होइन उहाँहरूले चाहिँ आफ्नो किसिमले गर्नुहुन्छ र प्रतिमाजी र हरिजीको बिचबाट जुन दुईजना छोराहरू छन् ती छोराहरूलाई नै अप्ठ्यारो पर्ने स्थिति आयो भने म तिनटै छोरालाई चाहिँ केयर गरेर म लालन पालन गर्ने मेरो त्यो दम छ, क्षमता छ भन्नुभयो।
हजुर
र अर्को प्रसङ्ग के जोड्नुभयो भने मेरो चरित्र हत्या गर्ने अधिकार चाहिँ कसरी ती मिडियाले प्राप्त गरे, मैले कानुनी सम्बन्धित कानुनी निकायमा म गइसकेँ भन्नुभयो होइन।
हजुर एकदम, हजुर हजुर हजुर
तपाईँले आज यति भन्दै गर्दा तपाईँलाई जसले सोध्दै नसोधी तपाईँसँग जोडिएका विषय आज बाहिर ल्याएर आज त तपाईँलाई पनि धेरै किसिमको लालसना लागेको छ। तपाईँ पनि एउटा नारी हो होइन, एउटा नारीको हक माग्दै गर्दा अर्को नारीको इज्जत बजारमा उछालिएको छ होइन।
एकदमै लागेका छन्। हजुर
अब त्यसको प्रमाण के के छ उहाँहरूसँग त्यो त हामीलाई पनि थाहा भएन।
हजुर
के ती व्यक्तिहरूसँग तपाईँ कुराकानी संवाद गर्न सक्नुहुन्छ?
होइन, म एकदमै कुराकानी गर्न सक्छु। जसले मेरो इज्जत उछालेको थियो होइन, त्यो व्यक्तिलाई मैले बिहान, अहिले म फोन सम्पर्क गर्न चाहन्न, त्यो व्यक्ति भनौँ न मैले डाइरेक्ट बिहान होइन कुरा गरेको थिएँ होइन, किन यस्तो गर्नुभयो भन्दा उहाँले बोल्नु भएन, हजुर हजुर मात्र भन्नुभयो। अब कल रेकर्डमा राखेर विभिन्न कुरा गर्नलाई होला, तर मैले उहाँसँग प्रष्ट कुरा गरिसकेको छु। उहाँहरू चाहिँ अहिले के गर्न खोज्दै हुनुहुन्छ भने होइन, एक किसिमले एउटा व्यक्तिलाई सिद्ध्याम या जेलसम्मको ढोकासम्म भए पनि हरि उदासीलाई पुर्याउन पाए हाम्रो मकसद पुरा हुन्छ भनेर यसको लागि लागि पर्नु भएको छ। बिचमा युज गरेको छ प्रतिमा तामाङलाई। के मैले चाहिँ के भन्न चाहन्छु भने प्रतिमा तामाङलाई यो बिचमा कसैले पनि कोही पनि मिडिया होइन, मेरो कुरालाई चाहिँ डाइरेक्ट प्रतिमा तामाङले नै सुन्नुपर्छ यो कुरा चाहिँ। किन भन्दा म यो मनदेखि नै भन्दैछु, किनभने ऊ कुनै पराई होइन के, अब हाम्रो लागि ऊ पराई होइन के, मेरो लागि ऊ त हाम्रै फ्यामिलीभित्रको, ऊ त भनौँ उमेरले मेरो दिदी हो भने मेरो दिदी हो क्या प्रतिमा तामाङ। उसलाई चाहिँ म डाइरेक्ट के भन्न चाहन्छु भने बिचका व्यक्तिहरूको कुरै नसुन्नुहोस्, बिचका व्यक्तिहरूले घरि के भन्न भड्काउलान्, घरि के भन्लान्, कसो भन्लान्, त्यो कुरा नसुन्नुहोस्। तपाईँ डाइरेक्ट म भाटामा आउनुहोस्, हामी भाटामा आउनुहोस्, परिवार भाटामा आउनुहोस्, के हुन्छ कसो हुन्छ सरसल्लाह गरेर सरसल्लाह बमोजिम नै जाने हो। म पनि कुनै त्यस्तो एउटा महिलाको भाग खोसेर एउटा खुसी हौँ भन्ने खाले होइन। अहिले के पर्यो बाध्यता परिस्थिति तपाईँलाई पनि राम्रैसँग थाहा छ होइन, त्यो थाहा छ भन्दा अब यसरी धोका दिने बिचमा हरि उदासीको पनि त गल्ती हो नि त। हरि उदासीको गल्तीको कारणले गर्दा हामी दुवैजनाको त कर्म नै यस्तो रहेछ भन्ने बुझेर तपाईँ आउनुहोस्, मेरो सम्पर्कमा आउनुहोस् बरु होइन। हामी के गर्दा हुन्छ, कसो गर्दा हुन्छ, कसरी चाहिँ खुसी हुन सकिन्छ, किनभने जिन्दगी भनेको एकदमै तनाव खाएर बाध्यताले बाँच्ने पनि कुरा होइन नि त। कसरी गर्दा चाहिँ तपाईँ खुसी हुनुहुन्छ, किनभने तपाईँको इच्छा पनि के हो मैले मात्र भनिदिएर भएन होइन, के इच्छा छ तपाईँको त्यो कुरा आएर जाहेर गर्नु पर्यो, तपाईँले पाउनु पर्यो।
होइन, उहाँले होइन, मिडिया उहाँले भन्नुभएको छ उहाँलाई चाहिँ उहाँलाई नागरिकता चाहियो, सुन्नु भएको छ नि होइन, बच्चाहरूको नागरिकता
हजुर सुन्नुहोस्, मैले त्यो कुरा सुनेको छु होइन, हजुर एकदमै सुनेको छु, तर त्यो कुरा मिडियामा गएर भनेर भएन नि त, सम्बन्धित ठाउँमा आएर अब चाहिँ होइन त्यो त पाउनुहुन्छ, किनभने त्यो त तपाईँको अधिकारको कुरा हो नि त, त्यो कसैले खोसेर खोसिने कुरा होइन। बच्चाहरूको नेपाली नागरिक भएर जन्मेपछि त्यो बच्चाले नागरिकता पनि पाउनै पर्छ। तपाईँ हरि उदासीको श्रीमती भएपछि तपाईँले बिहे दर्ता र नागरिक त्यो पाउनु पर्ने, त्यो त अधिकारभित्रका कुरा रहे। तर मैले के भन्दैछु भने त्यो त पाउनु पर्ने कुरा पाइन्छ, तर सम्बन्धित ठाउँमा आउनु पर्यो। बिचका मान्छेहरू लगाएर ए अब चाहिँ म छोड्दैछु भनेर फोन गर्न लाएर त्यो बिचका मिडिएटर बनाउनु चाहिँ किन के, पुल हाल्ने चाहिँ किन त के, डाइरेक्ट हामी तिनजना बिचको समस्या हो, के गर्दा सल्भ हुन्छ। अनि अर्को कुरा मैले चाहिँ लाइफकै कुरा गर्दैछु के, यो कुरा त अधिकारभित्रका कुराहरू रहे, त्यो पाउनु पर्ने अधिकारको कुरा हो, त्यो पाउनु नै पर्छ के। यो कुरा त म नि एउटा नारी भएको हिसाबले ए उसले पाउनु हुँदैन मैले मात्र पाउनुहुन्छ पाउनुपर्छ भनेर मैले कहिले पनि भनेको छैन, त्यो पाउनु पर्ने कुरा पाउनु नै पर्छ। तर पनि लाइफका कुराहरू हुन्छ नि, अब कसरी अगाडि बढ्ने, यस्तो त हाम्रो भइ त हाल्यो, बच्चाहरू तिन तिनजना छन्, यिनीहरूको भविष्य कसरी अगाडि बढाउने, अब कसको होइन के गर्दा चाहिँ सही हुन्छ, के गर्दा सत्य हुन्छ। किनभने तपाईँ पनि बच्चा होइन, म पनि बच्चा होइन, हरि उदासी सर त हाम्रो गार्जेन नै, किनभने श्रीमान भनेको त गार्जेनै भयो, ऊ पनि बच्चा होइन भनेपछि तिनजना बसेर चाहिँ सरसल्लाह गरेर अब चाहिँ जे नहुनुपर्ने भइहाल्यो, अब यसरी अगाडि बढौँ हामी, यस्तो गर्दा चाहिँ हाम्रो लाइफ बन्छ, बच्चाहरूको लाइफ, आफ्नो लाइफ भनेको त अब बच्चाहरू हो नि त, हामी भनेको त बच्चाहरूको लागि बाँच्ने।
होइन। सुन्नुहोस् है, अब हाम्रो पनि भनाइ के हो भने गल्ती भयो भने हरि उदासीबाट भयो, प्रतिमा तामाङबाट भयो, सबिता भट्टराईबाट भयो, त्यो तिनजना बच्चाको त कुनै दोष छैन नि त, उनीहरू त इनोसेन्ट हो नि, मान्नुहुन्छ नि यो कुरा।
हजुर छैन छैन, एकदमै इनोसेन्ट हुन्, एकदमै मान्छु मैले त मानेको सुरुवातकै दिनदेखि मानेको म त, त्यही भएर त मैले अहिलेसम्म बच्चालाई मिडियामा एक्सपोज गरेको छैन, किनभने मानसिक टर्चर हुन्छ बच्चालाई होइन, यस्ता कुराहरू सुनिरहँदाखेरि ए के होला भन्ने बच्चाहरूको दिमागमा त छिट्टो टिप्ने भएको कारणले गर्दा ए बच्चाहरूको दिमाग खलबलिन्छ क्या, त्यही भएर बच्चाहरूको अगाडि यस्तो कुरा गर्न त हुँदैन भन्छन्। तर यो मिडियाबाजी भएर होइन उछालिएर आएको कारणले गर्दा बोल्नुपर्ने कुरा छुट्टै छ होइन, बच्चाहरूको दिमागमा एकदमै असर परेको छ क्या। त्यही भएर हामी आफ्नो बारेमा मात्र व्यक्तिगत बारेमा नसोचौँ क्या, हामीसँग रिलेटेड हाम्रा फ्यामिली छन्, हाम्रा माइती छन्, हाम्रा होइन सबै समाज छन् भनेपछि त्यो कुरालाई पनि विचार गरेर बच्चाहरूको भविष्य के हुन्छ कसो हुन्छ सबै कुरा सोचेर क्या, आत्तिएर र रिसको झोकमा आवेगमा मात्र होइन डिसिजन गरेर कहिले पनि राम्रो हुँदैन क्या। सबै कुरा सोचेर बच्चाको भविष्य मेन कुरा सोच्नु पनि अब सबै कुरा छोडिदियो, किनभने उछालिएर त नआउनु पर्ने कुरा आइ त हाल्यो, तर मेन कुरा भनेको तिनजना बच्चा त्यो कलिला मुनाहरूको बारेमा सोचौँ, किनभने उनीहरूको त केही पनि दोष होइन, केही पनि गल्ती होइन। बच्चाहरूको भविष्य चाहिँ कसरी खुसी हुन्छन्, बच्चाहरूसँग पनि त सोध्नु पर्यो नि त, बच्चाहरूलाई के गर्दा खुसी हुन्छ, किनभने बच्चाहरूलाई नसोधिकन कतिपय मैले धेरै देखेको छु क्या, किन भन्दा बोली भने बोली भन्छन् होइन, धेरै केसमा मैले पनि बोल्ने कारणले गर्दा अहिले त यसरी एक्कासी आएको कुरा भयो होइन, यो त म पनि अननोन भएको कारणले गर्दाखेरि अहिले यसरी मिडियाबाजी गर्नु परेको अवस्था हो। तर पनि म के भन्छु भने कतिपयको मैले बच्चाहरूको देखेको छु क्या, बाउ आमा अलग भएर बस्दाखेरि होइन बच्चाको मानसिक होइन सन्तुलन नै ठिक नहुने कि, बच्चालाई त बाउ पनि चाहिएको हुन्छ आमा पनि चाहिएको हुन्छ, किनभने हामी पनि त बाउ आमै भएर होइन त्यही संस्कारमा हुर्केको भएर त अहिले यतिसम्म जानु।
ठिक छ सबिताजी, भनेपछि बच्चाको भविष्यको लागि भए पनि तिनजना बसेर सहमति गरेर जे निर्णय हुन्छ त्यसमा अगाडि बढ्नु जरुरी छ भन्ने तपाईँको धारणा भयो र जुनसुकै निर्णय पनि तपाईँले स्वीकार गर्छु भन्नु ए होइन सबिताजी?
हजुर एकदमै स्वीकार गर्छु हजुर, एकदमै यही।
ठिक छ, तपाईँले आफ्ना भनाइहरू राख्नुभएको छ। अब प्रतिमाजीले पनि यो कुरा सुनिरहनु भएको होला, प्रतिमाजीले अब यसलाई कसरी लिनुहुन्छ होइन?
म चाहिँ यसलाई के हजुर, म प्रतिमाजीलाई चाहिँ प्रतिमा तामाङ होइन, तपाईँ घरको सदस्य हो कि तपाईँ बाहिरको मान्छे हुँदै होइन क्या, बिचका मान्छेलाई सुनाएर यो कुरा भन्नुपर्ने जरुरी थिएन। यदि होइन कनेक्सनमा आउनुहुन्थ्यो, कन्ट्याक्टमा आउनुहुन्थ्यो, हामी सम्बन्धित होइन भनेको तिनजना त हौँ, हामी तिनजना बसेर गर्नुपर्ने निर्णयलाई अहिले यसरी भन्नु परेको छ। तर पनि तपाईँ राम्रोसँग बुझ्नुहोस् कि एउटा म महिला भएको हिसाबले पनि तपाईँ जस्तै आमा म पनि हो र तपाईँ पनि एउटा आमा हो होइन, त्यो हिसाबले पनि बच्चाको भविष्य पनि सोधिदिनु होला एक्कासी होइन, एउटा यस्तो निर्णयमा नपुग्नुहोस् कि जसले गर्दा तपाईँको भविष्य पनि डामाडोल होस्, त्यो बच्चाको भविष्य पनि डामाडोल होस्, त्यो निर्णय प्लिज नलिनुहोस् भन्न चाहन्छु होइन। एकदमै कुल माइन्डले सोचेर चाहिँ अब यसो गरौँ भनेर आउनुभयो भने म चाहिँ सधैँ तपाईँकै साथमा छु। म हरि उदासीको भन्दा धेरै मैले हिजो कमेन्ट हेरेको थिएँ, सौता भएर सौताको उ गर्छ श्रीमानको गर्दिनँ भन्दा एउटा श्रीमानले गल्ती गरेको छ भने ऊ पनि नारी हो, म उसको सपोर्ट किन नगर्ने, उसलाई साथ किन नदिनु, म तपाईँकै सपोर्टमा छु। तिनजना बच्चा हामी सबैजनाको बच्चा हो त्यो, त्यही भएर चाहिँ अरूलाई चाहिँ यो हाम्रो पर्सनल म्याटरमा निर्णय गर्न अधिकार नदिनुहोस्। किन भन्दाखेरि मेरो पर्सनल कुराको बारेमा कसैले अहिलेसम्म होइन यो गर्दा तैँले ठिक हुन्छ, कसैले यो गर्दा बेठिक हुन्छ भन्ने औँला उठाउने कसैले पनि मौका पाएका छैनन्। त्यसै गरी तपाईँ पनि नदिनुहोस्, किनभने तपाईँ पनि एउटा चेतनशील नारी हो होइन। त्यही भएर आफ्नो विषयमा आफै सोध्नुहोस् होइन। तिनजना बसेर मात्र यो कुराको सल्भ हुने भएको कारणले अब मिडिया बोकेर अराजक तत्त्व गर्दैमा चाहिँ यो कुराको सल्भ हुने, एकजनालाई जेल पठाएर यो कुराको समाधान हुने भन्ने कुरा बिल्कुल पनि होइन क्या। त्यो भएर कुल माइन्डले सोध्नुहोस् होइन। तपाईँले पनि अहिलेसम्म माया गरेको श्रीमान हो, मैले पनि माया गरेको श्रीमान हो, तपाईँले पनि माया गरेको श्रीमान, तपाईँले आफैले माया गरेको होइन। श्रीमान श्रीमती भनेको त होइन, अर्धाङ्गिनी भनिन्छ श्रीमतीलाई भनेपछि आधा आधा अङ्ग भए त्यो उसलाई जेलमा पठाएर तपाईँ खुसी हुनुहुन्छ कि होइन? बरु बच्चाको भविष्यको सोचेर चाहिँ अब चाहिँ यसरी जाँदा हुन्छ, नगर्नु गल्ती भइहाल्यो भनेर तपाईँ खुसी हुनुहुन्छ। त्यो तपाईँको विचार, तपाईँको कुरा हो। म चाहिँ तपाईँलाई फोर्स गर्न चाहन्न, किनभने यसमा म तपाईँको कुनै पनि गल्ती देख्दिनँ। तपाईँलाई उचाल्ने मान्छेहरू धेरै छन्, त्यो मैले टाढै बसेर पनि देखेको छु। तपाईँले मेरो कुरा चाहिँ सुनिदिनुहोस्, मेरो कुरा सुनेर चाहिँ आउनुहोस् भन्न चाहन्छु कि अरू व्यक्तिको कुरा नसुन्नुहोस् भन्न चाहन्छु म चाहिँ।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद सबिताजी।
हस्, धन्यवाद।
नमस्कार।